यता भित्रतिर जाँदैछौँ। यहाँ चाहिँ विभिन्न देशका उच्च ओहदाका मान्छेहरू के सम्मान भएको हो कि यस्तो विमान रहेछ, 205 नम्बर लेखिएको।
यतातिर
अब यो फाइटर विमान होला। यहाँ चाहिँ ठुला ठुला हतियारहरू मात्रै राखिएको छ। ठुला ठुला हतियारहरू छ। यस्ता हतियार अब कहिले पनि देखिएको थिएन, पहिलोचोटि यहाँ आइएको छौँ। टक्क पारेर निस्किँदैछौँ। यस्ता हेभी हेभी हतियारबाट केही कुरा सिक्न पाइयो। अब कतिपय भित्रको हतियारहरू एउटा स्याम्पलको रूपमा थियो भने यो चाहिँ बाहिरको चाहिँ एकदम पहिले युद्धमा चलाइएको हतियारमा राखेर
यहाँ ताकेर हानेर राख्ने, च्याप्नु पनि मिल्ने रहेछ दुश्मनलाई यहाँबाट हेरेर।
हेलो नमस्ते, गुड मर्निङ। यतिखेर म साउथ कोरियाको the war memorial of the कोरियामा छु, युद्ध स्मारक पार्कमा। आज बिल्कुलै नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु है तपाईँहरूलाई। आज चाहिँ यो पार्कमा विभिन्न हतियार, विभिन्न म्युजियमहरू छ। त्यो म्युजियमको भिडियोहरू चाहिँ कैद गर्नेछु। The war memorial of the Korea, यहाँको भित्रको अवस्था यस्तो छ, बाहिरी भवन यस्तो छ, अब बाहिरीको अवस्था यस्तो छ। अब यहाँभित्र चाहिँ हामीहरू जाँदैछौँ। आजको यही यहीँभित्र बसेर चाहिँ यहीँभित्र वरिपरि रहेर यसको सेरोफेरोमा रहेर भिडियो तयार हुँदैछ है। यतिखेर चाहिँ हामीहरू चाहिँ शहीद स्मारक पार्कमा आइपुगिसकेका छौँ साउथ कोरियाको। अब हामीहरू यहाँ भित्र र दुई बाहिर गरेर दुई भागमा विभाजित प्रदर्शनीहरू छ। अब हामी भित्रतिर जाँदैछौँ। अब हामी भित्रतिर छिर्ने प्रयास गर्दैछौँ। अब हेरौँ भित्र के कस्तो छ। छाता पानी झार्देऊ त यताबाट, पानी झारेर छाताबाट हामी भित्र जाँदैछौँ। ल आज हामी यहाँभित्र प्रवेश गर्दैछौँ। के कस्तो छ ठाउँ घुमघाम गर्नेछौँ है। अब यहाँ यता भित्रतिर जाँदैछौँ। यहाँ चाहिँ विभिन्न देशका उच्च ओहदाका मान्छेहरू के सम्मान भएको हो कि के हो, के हो, कुन देशकोहरू हो चिन्छौ? अब यहाँ तलतिर अब यस्ता यस्ता हतियारहरू छन्। अब त्यता हामी हेर्न गइराखेका छौँ। तल गएर राम्ररी निहाल्नेछौँ। अब यतातिर यस्तो विमान रहेछ, 205 नम्बर लेखिएको। अब यो फाइटर विमान होला। यहाँ चाहिँ ठुला ठुला हतियारहरू मात्रै राखिएको छ। अब यसमा सानो गाडीबाट हान्ने, निशाना लगाउने। यता त्यो ट्याङ्कर, यता चाहिँ ट्याङ्कर छ। यतातिर पनि हतियारै छ। यो हतियार हो, टाढा टाढा दूरीसम्म मिसाइल हान्ने हतियार, निशाना लाउने हतियार। यहाँ चाहिँ विशाल एउटा फाइटर विमान रहेछ। विमानको टाउको म चाहिँ यहाँभित्र के कस्तो छ भनेर चाहिँ यहाँभित्रको मेसिनहरू चेक गर्न गइरहेको छु। पहिलोचोटि त्यो विमानमा म मेसिनभित्र चलेको यो चाहिँ युद्ध गर्दा प्रयोग गरिने फाइटर विमान हो। फाइटर विमान यता आउँदा यता आएर देखाउँछ। यस्तो रहेछ। यो घरिघरि सबै यहाँ आर्मी दाजुहरू हेर्दैछन् टक्क पारेर। अब यता पनि ठुला ठुला हतियारहरू छ। यस्ता हतियार अब कहिले पनि देखिएको थिएन, पहिलोचोटि यहाँ आइएको छौँ यस म्युजियममा। भित्र र बाहिर गरेर म्युजियम छ। हामी चाहिँ यतिखेर भित्री भागको म्युजियममा घुमघाम छ। अब बाहिरतिर पनि जान्छौँ। अब यहाँ माथितिर यस्ता विमानहरू झुन्डाएर पनि राखेको छ, फाइटर विमानहरू। यस्ता कलरफुल रहेछ यो चाहिँ निकै नै। ब्ल्याक। यहाँ अर्को छ फेरि विमान टक्क पारेर। यताको अर्को विमान। यता चाहिँ स्पेसल जोन भनेर लेखेको छ। अब के चाहिँ छ अब यहाँभित्रतिर? अब फेरि प्रवेश गर्दैछौँ। गाडी रहेछ त यहाँ त, एकदम महँगी गाडी होला। यहाँका गाडीले प्रधानमन्त्रीले, पहिलेका राजाहरूले, राष्ट्रपतिले चढ्ने गाडी। ओहो, Bullet proof।
More beautiful. Yeah, this one. This is by far.
अब यता चाहिँ के लेखेको रहेछ नि, the rock force room रे। यतातिर हामी जाँदैछौँ। के रहेछ त यतातिर? अब जाउँ छिरौँ। यता भव्य छ जस्तो छ। ओहो, पुरा जङ्गल जङ्गल। प्रकृतिलाई धेरै माया गर्ने ठाउँ यस्तै हो। ओहो, झन्डै तर्सेँ त यो देखेर झन्डै म तर्सेँ। आर्मी नै सिधै छेउमा बसिराखेको जस्तो लाग्यो। कोरियामा पनि पहिले घरहरू यस्तै थियो होला है, यस्तो बस्तीहरू। ल हामी अगाडि यता बढौँ त। यता राम्रो छ जस्तो लाग्यो ठाउँ चाहिँ अझै। सजी सजावट। ल, पहिलेको ग्रामीण भेगहरू चाहिँ कोरियामा यस्तो नै थियो भन्ने बुझियो। ओहो, यहाँ हेर त, यो त पुरा
लागेको।
उड्नु लागेको फाइटर विमान पो रहेछ त हौ। पुरा साउन्ड पनि छ। यो खतरा रहेछ।
ए यन्त्र यहाँ रहेछ।
बन्दुकहरू यता रहेछ, यता रहेछ नि भव्यता। यो चाहिँ यहाँ युद्ध हुँदा चाहिँ त्यो गोली गएर लागेको होला है, त्यो भागलाई चाहिँ पुरै बोकेर लिएर राखेको रहेछ हो नि। यो गोलीको हो नि त। पहिले युद्ध हुँदा चाहिँ यो चाहिँ गाउँतिरबाट बोकेर लिएको होला। यता चाहिँ पुरानो इतिहासलाई झल्काउने एउटा सानो भिडियोहरू देखाइराखेको पनि रहेछ।
पहिला।
पहिलाको राजा रहेछ यता चाहिँ राजा। सुनको सिक्काहरू हो कि के को हो? ल अगाडि हेर्दै हेर्दै बढौँ। ल फेरि यता हतियार रहेछ है, तरवार एकदम जस्तो छ है तरवार त। यहाँ पनि रहेछ तरवार। तरवारले युद्ध लड्थ्यो क्या पहिले कोरियामा पनि। अनि यो त नेपालमा के पो भन्थ्यो नि, भोटे जात्रामा लाउने भोटो जस्तो छ त। राजाहरूले लाउने कपडा होला। यो अर्को हतियारहरू पो आइपुगेछ। हतियारहरूको चाहिँ नमुना रहेछ, यो चाहिँ नमुना होला। ढ्याक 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 पारेर राखिएको रहेछ, यहाँ पो राखिएको रहेछ। यो चाहिँ गोली यताबाट हाल्ने होला, ढुस्से पारेर। मिसाइल। यहाँ चाहिँ धेरै जसो विदेशी भिजिटरहरू चाहिँ धेरै आउने रहेछ। अब यता चाहिँ फेरि यस्तो रहेछ, पहिले भएको युद्धहरूको भिडियोग्राफी। ल अब फेरि यता जाउँ। यहाँ चाहिँ एकदम तोपहरू, क्या तोपको गोली हो कि के हो होला त्यो गोली, यो खोका जस्तो छ। यता त अमेरिकी छ त। लौ दाजु, यो त सेम टु सेम छ त। हो हेर्नु त, केही फरकै छैन,
हो, नाठी मान्छे जति बनाएको रहेछ यो चाहिँ।
सेम छ। हेर हातहरू हेर्नु त, फरक के छैन, सेम छ। हेर्नु त हात जिउँदैछ हौ। यताको चाइनिज, अमेरिकी। यता मसिनो स्कुलको भाइ बहिनी पनि यहाँतिर घुम्न आइराखेका छन् स्कुलबाट। यहाँको दृश्यहरूलाई अवलोकन गर्न लिएको होला जस्तो लाग्यो। के पढाउँदैछ यता चाहिँ हाम्रो तक्लो बुढोले? यस्तो हुँदो रहेछ। हँसियाहरू पनि थिएछ पहिले, आराहरू। ओहो, हाम्रो नेपालको जस्तै नै जिन्दगी रहेछ नि त पहिले त। यता चाहिँ हाम्रो गाउँठाउँको जस्तो भाइसाबहरू जस्तो टिन कुचाइराखेको छ। स्कुल यो चाहिँ स्कुलमा पढाएको। ओहो, फटा रहेछ नि एउटा केटा। यो केटा, ऊ त्यो केटा त फट्टा रहेछ है, पछाडिबाट कपाल तान्दैछ। यतिखेर चाहिँ साउथ कोरियामा रहेको एउटा the war memorial of the कोरियाको म्युजियमभित्र चाहिँ हामीहरू छौँ। अब लगभग लगभग इन्डोरको म्युजियमको घुमघाम चाहिँ सकिसक्यो। अब हामी एकचोटि फेरि पुनः बाहिरको दृश्यहरूलाई चाहिँ अवलोकन गरेर चाहिँ अब घर फर्किने तयारीमा छौँ, रुम फर्किने तयारीमा छौँ। The war memorial of कोरियाको इन्डोरको भ्रमण हाम्रो सिद्धिसक्यो। अब हामी बाहिर निस्किसकेको छौँ। अब हामी फेरि बाहिरको फेरि एउटा दृश्यहरू हेरेर फर्किनेछौँ। आर्मी लेखिएको रहेछ। यो पनि सानो विमान रहेछ। बस्ने ठाउँ त साह्रै अप्ठ्यारो ठाउँ पो हुँदो रहेछ त। रेस्क्युले चाहिँ रेस्क्यु गर्ने रहेछ। यसको म नजिकै गएर हेर्नु पर्यो। केही पो छैन त खासै। यता पनि ह्याब्बी खालको रहेछ है। के हो, बिरामी बोक्ने होला यो सायद। यता के रहेछ? यो कुन खालको हो? यसमा चाहिँ अगाडि नै दुईजना बस्नु मिल्ने रहेछ। यहाँ चाहिँ सबैजना एकदम यहाँ प्लेनहरूलाई चाहिँ एकदम निहाल्दैछ। धेरै जसो इङ्ग्लिस म्यानहरू देखेँ। राइट। यतिखेर चाहिँ हामी कफी सपमा छौँ। अब घुम्दै डुल्दै जाँदाखेरि हामीलाई पनि भोक लाग्यो। भोक लागेपछि अब हामी कफी पिउनतिर लाग्दैछौँ। हामीले कफी अर्डर गरिसकेको छौँ। अब केही समयमा हाम्रो कफी पनि आइहाल्छ। अब हाम्रो कफी आइसक्यो। हामीहरूको अब कफी, ओहो, एकदम लभ। हामी कफी खाँदै खाँदै निकै राम्रो। अघिसम्म चाहिँ हामी इन्डोरको म्युजियमभित्र थियौँ, अहिले चाहिँ हामी बाहिर छौँ। अब कतिपय भित्रको हतियारहरू एउटा स्याम्पलको रूपमा थियो भने यो चाहिँ बाहिरको चाहिँ एकदम पहिले युद्धमा चलाइएको हतियारहरू छ। सबै जसो विमानहरू सबै पहिले युद्धमा प्रयोग गरिएको हतियारहरू मात्रै देखिन्छ। अब यो चाहिँ मैले बुझेको चाहिँ रक एयरफोर्स पनि पहिले चलाएकै विमान हो। यसको गोली जाने ठाउँ चाहिँ कता म खोज्दैछु अघिदेखि। यताको झन् ह्याभी ह्याभी मिसाइलहरू हान्ने। यहाँभित्र खोलेर ढ्याक पारेर हानेपछि डाँडा कटिन्छ। यता पनि यस्तो यस्तो हतियारहरू छ। यता ह्याप्पी ह्याप्पी हतियारहरू छ है यता। यो यति धेरै हतियारहरू छ।
म चाहिँ यो हतियारै हतियारको बिचमा छु यतिखेर। यता ठुलो विमान छ, यता फेरि यहाँबाट पुरा पारी नामसन टावर पनि देखिँदो रहेछ, धेरै टाढो छ। हामीहरू चाहिँ अब चाहिँ यो हात हतियारको अवलोकन गर्दै आउटडोरको यो म्युजियमलाई निहाल्दै निहाल्दै अब बाहिर निस्किँदैछौँ। यस्ता हेभी हेभी हात हतियारबाट केही कुरा सिक्न पाइयो। कहिले पनि यस्तो हतियार देख्न पाइएको थिएन, नजिक आएर निहाल्न पाइयो। यसमा खुसी व्यक्त गर्दछु। खुसी व्यक्त गर्दै अब यता पनि एउटा ट्याङ्क छ, मेरो टाउकोतिर ताकेर छ है यो ट्याङ्क। ल अब यता एउटा रक एयरफोर्स रहेछ, ह्याप्पी खालको, पुरै उड्न लागेको जस्तै छ। अनि पुन्टे पुन्टे विमान रहेछ। पाइलट चाहिँ माथिबाटै चढ्ने हो कि के हो? हेट। यसको पाङ्रा यस्तो हुँदो रहेछ। अब यहाँको भित्रको इन्जिनलाई पनि हेरौँ न हौ एकपल्ट। हेट, यस्तो पो रहेछ पुरा। यहाँ आर्मी राखेर जम्प गराउने। यतिखेरको म चाहिँ साउथ कोरियाको the war memorial of कोरियामा छु, युद्ध स्मारक पार्कमा छु। यो युद्ध स्मारक पार्कको म टप भागमा छु। यहाँ मेरो छेउमा एउटा ह्याभी जेट छ। यहाँ विशाल विशाल युद्धमा खटिएको भनौँ न, युद्धसँग जुधेको विमानहरू छ, यता ट्याङ्कहरू छ, हतियारहरू छ। आज चाहिँ युद्ध स्मारक पार्कबाट घुमघाम गरेर यतिर फर्किसकेको छौँ। अब हामी रुमतिर जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, नमस्ते, बाई बाई।